नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्नुहुन्छ कञ्चनजङ्घा 360। म तपाईहरुको समक्षमा छु राजु भण्डारी। भाजपाले बंगालमा आफ्नो नयाँ सरकार गठन गरेपछि धेरैभन्दा धेरै उत्साहित दार्जिलिङ पहाडका जनता जनार्दन बनेका थिए, किनकि भारतीय जनता पार्टीको अब डबल इन्जिनको सरकार गोर्खाहरूको दीर्घकालीन जुन मुद्दाको समस्या छ यसलाई केन्द्र अनि राज्यमा रहेका भारतीय जनता पार्टीको सरकारले अवश्य पूर्ण गर्नेछ। तथापि भारतीय जनता पार्टीले जितेर सरकार गठन गरेको लगत्तै यता दार्जिलिङ जिल्ला भाजपा अध्यक्ष सञ्जीव लामा अनि गोर्खा जनमुक्ति मोर्चा पार्टीका अध्यक्ष बिमल गुरुङको बीच वाक्ययुद्धले विराम लिने कुनै नाउँ लिएकै छैन। यसो त गोर्खा जनमुक्ति मोर्चा पार्टी अनि बिमल गुरुङ उनै व्यक्ति हुन् जसले भाजपालाई बीच बङ्गालमा फैलाउनको लागि अग्रिम पन्क्तिमा उभिएर महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। पहिला हेर्नुहोस् यो भिडियो फुटेज जहाँ भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष अनि गोर्खा जनमुक्ति मोर्चा पार्टीका प्रतिनिधिहरू बीच गत केही दिनदेखि यस्ता कस्तो वाक्ययुद्ध चलिरहेको छ।
सबैलाई थाहा छ, अब डबल इन्जिनको सरकार बनिसकेपछि त्यही पनि अब विधानसभाको पटलबाट संविधानको उच्च अहोदामा बस्ने माननीय गभर्नरले गोर्खाल्यान्डलाई उच्चारण गर्दै गोर्खाको दीर्घकालीन माग पर्मानेन्ट पोलिटिकल सल्युसनमाथि हामी काम गर्दैछौँ भनेर भनिसकेपछि अब सरकार चाहिँ गर्ने पक्षमा छ, हाम्रो समाधानको निदानको पक्षमा छ भने यो ठाउँ चाहिँ हामीले शान्तिमय तरिकाले राखौँ। म विशेष सम्पूर्ण दलहरूलाई पनि यहाँको क्षेत्रीय दलहरू त्यही अपिल गर्छु, हामी कसैको दलको विरुद्धमा छैनौँ। सङ्गठन बढाउनु सबैले पाउँछ, त्यो भाजपाले पनि पायो, मोर्चाले पनि पायो, गोरामुमोले पायो, सिपिआरएमले पनि पायो, आइजेपले पनि पायो। त्यति स्वतन्त्रता हामीले दिनैपर्छ। बल जफ्ती गरेर प्रलोभन देखाएर यहाँको शान्ति श्रृङ्खला भङ्ग गरेर यहाँ एकल मान्छेलाई मात्र हिरो बनाउने जुन राजनीति छ पहाडमा, अब त्यो राजनीति चाहिँ अब पहाडमा चल्दैन भन्ने म स्पष्ट रूपमा तपाईँहरूको मार्फत सन्देश दिन चाहन्छु।
पहाड तराई डुवर्सको गोर्खाल्यान्डको संवैधानिक समाधान गर्छु भनेर बङ्गालका गभर्नर बोल्नुभयो। कति मिठो बोल्नुभयो, welcome हामीले गर्यौँ। अब गभर्नर भन्दा पनि तिमी ठुलो भयो भने मलाई भन्नु केही छैन। गभर्नर भन्दाखेरि तिमी ठुलो भयो भने मलाई भन्नु केही छैन।
कुनै समय बिमल गुरुङकै चेला रहेका सञ्जीव लामा आज कसरी फेरि भारतीय जनता पार्टीमा सामेल बनेपछि बिमल गुरुङकै खोइरो खनिरहेका छन्। सञ्जीव लामाले त कुनै एउटा ठाउँमा बिमल गुरुङलाई यहाँसम्म पनि भनेका थिए, बिमल गुरुङ मुसा थिए, आज भाजपाको आशीर्वादले गर्दा बाघ बन्न खोज्दैछन्। के यी वाक्य साँच्चै नै सञ्जीव लामाले आफ्नो व्यक्तिगत हिसाबले भनिरहेछन् या त फेरि सञ्जीव लामाले बारम्बार बिमल गुरुङमाथि कटाक्ष गर्नुपर्दा पछाडि कुनै ठुलो गिरोह समूहको हात रहेको छ? बिमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चा पार्टीले पहाडमा भाजपाको कमल फुललाई हुर्काउन, बढाउन, फुलाउन कुनै कसरत बाँकी राखेनन्। तर आज पार्टीको स्थिति बलियो हुँदा यही भाजपा पार्टीका जिल्ला अध्यक्षले किन बिमल गुरुङलाई निशाना साधी साधी कटाक्ष गरिरहेका छन्? बिमल गुरुङको पत्नी आशा गुरुङले सञ्जीव लामाको बयानमाथि आक्रोश व्यक्त गर्दै भाजपासँग अब च्याप्टर क्लोज भनेर प्रतिक्रिया दिएकी छन्।
हिजोको दिनमा हामीले बीजेपीलाई सघाउनु पर्ने दिन सघायौँ, फेरि विगतको दिनमा आयो भने हामी एमपी एमएलए कहाँ कहाँ सघाउनु पर्ने सघाउँछौँ, तर अब चाहिँ बीजेपीको च्याप्टर क्लोज।
के अब भाजपा र बिमल गुरुङको बीच धेरै लामो समयको सम्बन्ध टुट्ने हो त? हिजोसम्म बिमल गुरुङलाई उच्च दर्जाको सम्मान दिएर आएको भाजपाले अन्त बङ्गालको सिंहासन हत्याएपछि अब पुरानो मित्रताको आवश्यकता नरहेको कारणले गर्दा भाजपाको आन्तरिक रूपमा कुनै योजनाबद्ध तरिकाले सञ्जीव लामाको मुखारबिन्दबाट यो वाक्य उगल्न लगाइरहेका छन्। के आखिर भारतीय जनता पार्टीको तर्फबाट पनि बिमल गुरुङलाई आखिर धोका नै भएको हुन् त भन्ने प्रश्न आज टङ्कारो खडा भएको छ। गोर्खा जनमुक्ति मोर्चा भर्सेस दार्जिलिङ जिल्ला भाजपा अध्यक्ष सञ्जीव लामाको यो वाक्य युद्धले भोलिको दिनमा बिमल गुरुङ अनि भाजपाको सम्बन्ध टिकिरहने जस्तो स्थिति कतै देखिएको छैन। र दर्शकवृन्द, यो थियो आजको हाम्रो विशेष प्रस्तुति। यस्तै प्रस्तुति लिएर हामी तपाईँहरूको समक्ष फेरि आउनेछौँ। तबसम्मको लागि म लगायत मेरो टोलीलाई बिदा दिनुहोस्। नमस्कार।